बाबामा कति सोध्नु तर भित्री सबै। मैले त बाबाले मैले पहिले कति भनेको हो कि, तर मेरो कुरो सुन्दैन क्या, उसले पनि दाइको कुरो सुन्थ्यो, बाबाको कुरो सुन्दैन।
हेलो सबैजना नमस्ते, जय मसीह। So guys, thank you so much for your love and support हैन। अहिले यतिसम्म तपाईहरु यति धेरै केयर माया गरिराख्नु भएको छ समीरलाई हैन। ऊ जस्तो सुकै भए पनि बट स्टिल के हुन्छ भने अब एउटा टिन एजमा पुगेपछि चाहिँ मान्छेहरू चाहिँ लाइक आफ्नै मनमानी गर्ने हुन्छ। अहिले त्यो ऊ त्यही स्टेजमा छ नि त, अनि उसलाई राम्रो गाइड पनि भएन। जे होस् बुझ्नुपर्ने हो, तर अब दिमागले साथ दिँदैन नि त। अब ऊ स्टिल इमेच्योर नै छ, मेच्योर छैन नि त गाइस। बट म यति धेरै धन्यवाद दिन चाहन्छु सबैजनालाई कि यति धेरै तपाईँहरू कन्सर्न अनि माया देखाइराख्नु भएको छ होइन। म अहिले स्टिल हस्पिटलको यहाँ बाहिरै बसिरहेको छु, हिजोदेखि पनि यहीँ बसिरहेको थिएँ, म यहीँनिर बसिरहेको थिएँ होइन। अनि प्राय म्याक्सिममले कमेन्ट गर्नुभएको छ कि समीरको पनि भिडियो देखाउनु न भनेर। समीर चाहिँ अहिले आइसियुमा छ, अनि आइसियुमा हुँदाखेरि चाहिँ मैले भिडियो गर्न मिल्दैन होइन। खानाहरू लगिदिइरहेको छु, खुवाइदिइरहेको छु, त्यो गर्न चाहिँ मिल्छ, तर भिडियो गर्न गऱ्यो भने चाहिँ अलिकति रिस्ट्रिक्टेड एरिया हो नि त। अब भोलितिर वाडामा सार्ने हो, वार्डमा सार्ने हो होइन, वाडा भन्ने रहेछ, वार्डमा सार्ने हो भोलितिर। किन भन्दाखेरि अब अहिले बजेट पनि कम छ, पैसा पनि छैन नि त, अनि त्यही भएर वार्डमा सार्ने हो। अनि जब वार्डमा सारेपछि 2 दिन अब्जर्भ गर्छ, टाउकोबाट पानी नाकसम्म निस्केन भने चाहिँ अनि त्यसपछि फर्दर प्रोसेसहरू गर्नुहुन्छ उहाँहरूले। अब यो अपरेसन गर्नुपर्ने छ, यहाँको हड्डी चाहिँ भाँचेको रहेछ, यहाँको चाहिँ होइन, यहाँको चाहिँ रहेछ। अघि मैले उसको मुख हेरेको, यो भागको दाँतै चाहिँ निस्केको छ, अनि यहाँ गिजा नै फुटेको छ, अनि माथिको चाहिँ यो भाग चाहिँ छैन उसको दाँतै, यो अगाडि भागको चाहिँ छैन, साइड साइडको चाहिँ हल्का छ होइन। अब त्यस्तो सिचुएसनमा छ ऊ चाहिँ, लाइक भनौँ आफ्नो ओरिजिनल दाँत नभएपछि आफूलाई कस्तो अप्ठ्यारो लाग्छ हो कि होइन गाइस। लाइक बुढाबुढी बुढेसकालमा दाँत हाम्रो नहुने हो नि त, तर उसको भनेको यङ एजमै त्यस्तो जानु भनेको लाइक आफूलाई पनि अलिकति लाज लाग्छ होइन। ओरिजिनल दाँत हुँदैन, डुप्लिकेट दाँत हुन्छ, अनि नराम्रो लागिरहेछ मलाई त, के भन्नु। मैले उहाँको ड्याडीले पनि कल गर्नुभएको थियो, उहाँको ड्याडीसँग पनि बोलेको हो, उहाँलाई पनि नराम्रो लागिरहेको रहेछ। अब के भन्नु, उहाँले पनि सम्झाउनु बुझाउनु भएको रहेछ। अब एज नै त्यस्तो छ, अब आफू बुवा उहाँसँग भइदिएको भए अति नै राम्रो हुन्थ्यो बुझाउनको लागि, मान्थ्यो पनि होला। हामी पनि घरमा हुँदाखेरि त उसलाई त कहीँ घरबाट बाहिर निस्किन जान दिनथ्यौँ, अति बढी नै केयर गरेको उसलाई, सोनमभन्दा पनि उसलाई, किनभने उसको टिन एजमा अलिकति चञ्चल मन हुन्छ भनेर। अनि त्यही भएर अब यहाँ आएपछि चाहिँ अलिकति फ्रिडम पायो उसले पनि होइन। अब दाइले पनि घुम्न जाऊँ भनेर रहेछ, अनि ऊ त्यही कुरामा मान्यो, अनि त्यसपछि अनि त्यही कुरा मानेपछि दाइसँगै घुम्न गएर रहेछ। लास्टै नराम्रो लाग्यो घटना। अब यस्तो नराम्रो एक्सिडेन्ट हुँदाखेरि त नमजै हुन्छ, मलाई त लास्टै नराम्रो लागिरहेछ। जे होस् उसको फ्युचर अझै छ। म उसलाई सम्झाएको, अघि मैले दालको सुप, दाल अनि त्यसपछि नरिवल पानी पियाउँदै थिएँ, अनि त्यतिखेर मैले उसलाई सम्झाएको, त अहिले एसएलसी दिनुपर्ने हेर, अब यस्तो भइसक्यो, अब टेन्सन नलिए यो त्यो भन्, बिरामी मान्छेलाई अझ टेन्सन दिनु हुँदैन नि त। सो अब केही चिन्ता नगर म चाहिँ भनेर बुझाएको हो। अब यस्तो हो नि त, आफूले बुझाउन मात्रै सकिन्छ, अनि त्यो बाहेक हामीले के गर्न सक्छ र होइन। अब जति माया दिइसकेको छौँ, अनि त्यही भएर जे होस् माया त लाग्छ अब भाइ हो भनेर होइन। टाढा भए पनि त जे होस् अब मनमा त छ नि त आफ्नो भाइ हो। अब आफ्नै नभए, खुनकै नाता नभए पनि त अनि जे होस् मनमा त छ नि त भाइ हो भनेर। अनि त्यही भएर लास्ट टाइम मलाई पनि टेन्सन लागिरहेको छ। अब के भन्नु, उसको सपना जुन थियो त्यो त चकनाचुर भयो नि। अब लाउरे बन्ने सपना नै उयो भयो। मैले कति सम्झाउँथेँ, भाइ फोकस गर पढाइमा बरु। अनि त्यसपछि उसको बाउले पनि भन्दै हुन्थ्यो जिम जाने भनेर भनिरहेको रहेछ, अनि जिम पनि जोइन गर पनि भनेर रहेछ। बाउले पनि अब सपोर्ट गरेको त गरै हो, तर अब जे होस् झापामा भएको भए यस्तो घटना पनि हुँदैन थियो होला, किनभने अन्डर कन्ट्रोलमा हुन्थ्यो होइन। अनि म पनि बुझाउँथेँ, म जहाँ जान्थेँ यिनीहरू त्यहीँ जान्थ्यो, सोनम र समीर होइन। अनि म त पक्कै पनि उनीहरूलाई बाहिर पनि लामो समयको लागि छोड्दिनँ थिएँ क्या।
साथी घर गयो भने पनि 10 मिनटभित्र आइपुग भन्दाखेरि आइपुगिहाल्थ्यो। जे होस्, मलाई पनि नराम्रो फिल भइरहेछ। अनि बुवासँग पनि म बोलेको छु, त्यो अडियो पनि म तपाईँहरूलाई देखाउने छु। बुवा पनि चिन्तित मान्नुभएको रहेछ। अब के गर्नु, उहाँ विदेशमा हुनुहुन्छ, केही भन्न सकिँदैन होइन, टेन्सनमा हुनुहुन्छ। अब टेन्सन त लाग्नै पर्ने हो होइन, आफ्नै छोरा हो, टेन्सन त लागिहाल्छ नै। म तपाईँलाई यही भिडियोमा देखाउने छु। भोलितिर चाहिँ गाइस होइन, भोलितिर चाहिँ वार्डमा सारेपछि चाहिँ म समीरको चाहिँ भिडियो गरेर तपाईँहरूलाई देखाउने छु है। So stay tune till then होइन, त्यति इन्जेलसम्म यो मेरो च्यानललाई कन्टिन्युसली हेरिदिइराख्नु होला। अझै एउटा कुरा भन्न चाहन्छु, मैले युट्युबमा भिडियो हालेदेखि चाहिँ प्रायः म्याक्सिममले चाहिँ सोधिराख्नु भएको छ समीरको अवस्था कस्तो छ अनि के गर्दैछ होइन, कस्तो भइरहेछ भनेर। अनि कतिजनाले हेल्प पनि गर्ने भनेर रेडी हुनुहुन्छ। सो म आफैलाई पनि हेल्प माग्न, एपिल गर्न म आफैलाई पनि म नराम्रो न मजा आउँछ क्या, किन भन्दाखेरि काम बिगारेको त उसले हो नि त। अब ऊ जानेर होइन अन्जानमा अब त्यस्तो भयो एक्सिडेन्ट होइन, अब के भन्नु हामीले पनि होइन, कसलाई ब्लेम गर्नु होइन, ब्लेम गर्ने ठाउँै छैन कि। अब बिचरा अब घुम्न जाने रमाइलो गर्ने भनेर फर्किने बेलामा त्यस्तो हुँदाखेरि त अब नमजै हुन्छ होइन। अनि कतिजनाले हेल्प पनि गर्ने भन्नुभएको छ। So thank you so much भन्न चाहन्छु होइन। अहिलेसम्म तपाईँहरूले चाहिँ यति धेरै माया सपोर्ट गर्नुभएको छ उसलाई, अनि thank you भन्न चाहन्छु है। Thank you very much, म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु होइन। अनि अहिले सिचुएसनै उसको त्यस्तै हालत छ क्या, अब के भन्नु, अब मलाई म आफैलाई नराम्रो लाग्छ क्या, सुहाउँदैन कि पनि के म अब हेल्प गर्नु भनेर मैले भन्न पनि सुहाउँदैन क्या, यसमा फेरि नराम्रो लाग्छ क्या मलाई पनि। अनि त्यही भएर तर पनि बट स्टिल तपाईँहरू हेल्प कतिले गर्छु भन्नुभएको छ। सो उसलाई चाहिँ गर्नुहुन्छ भने गर्नु, तर म चाहिँ केही नै फोर्स गर्दिनँ। योपालि चाहिँ मलाई नराम्रो लागिरहेछ, म आफै नराम्रो फिल गरिरहेको छु होइन। किन भन्दाखेरि राम्रो कुरामा हेल्प गरिन्छ, अब यस्तो हुँदाखेरि अब यो घटना भनेको अब एक्सिडेन्ट, यो त्यो एक्सिडेन्ट भनेको बाजा बजाएर आउँदैन होइन, अनि त्यही भएर कसैले पनि थाहा हुँदैन। So thank you so much भन्न चाहन्छु गाइस अहिलेसम्म सपोर्ट गर्नुभएकोमा। Thank you, bye bye, take care. अनि तपाईँहरू पनि सेफ ड्राइभ गर्नु होला बाइक हुनेहरू होइन, ओभर स्पिड नगर्नु होला, सेफ ड्राइभ गर्नु अनि टेक केयर भन्न चाहन्छु। Bye bye.
ठाउँमा कति सोध्छु तर भित्रै चल्छ। मैले त बाबाले मैले पहिले कति भनेको हो कि, तर मेरो कुरो सुन्दैन क्या।
अब
उसले पनि दाइको कुरो सुन्थ्यो, बाबाको कुरो सुन्दैन कि। मैले के भनेको थिएँ नि, आफ्नो छोराहरूको जिन्दगी नबिग्रोस् न, त्यो लालेको त बिग्रियो बिग्रियो, उसले त आमा बाउले भनेको सुनेन, ऊ बिग्रियो, उसको बाबा नै हेर्थ्यो पहिला नै, सानैदेखि त्यस्तो थियो। मैले तर मैले कति सम्झाउँथेँ त्यो लालले पहिला उसको यमदिरकोलाई फेल हुने भन्दा पहिला नै मैले कति सम्झाउँथ्यो, बाबा बाबा मैले भनेको मान्नुपर्छ, जहाँ पायो त्यहीँ के अरे हिँड्नु हुँदैन, जे पायो त्यही खानु हुन्न भन्दाखेरि उल्टो मेरै अगाडि नपत्याएर हातको उम्लो पड्काए पड्काए त्यस चुरोट तान्ने, कुकुर रङ पार्ने, नबिर्सन ठाडो घाँटी लाउने त्यस्तो गर्थ्यो हेर्नुहोस् है। त्यस्तो गर्थ्यो। आखिर उसको के अरे अनि के अरे गिद्धको फेल भयो। अहिले यस्तो अवस्थामा छ। तर मैले कति हिँड्यो, कति दुःख पाएँ मैले। बिहान उठेर बिहानको 4 बजीदेखि मैले रातिको के 9-10 बजीसम्म मैले बोका बोका हिँड्थेँ, पोखरा काठमाडौँ यति दुःख गरेर हिँड्थेँ। तर फेरि उसले चाहिँ अर्को मान्छे आयो भने, मिडियाहरू आयो भने हाम्रो बाबाले त वास्तै गर्दैन, काजीमा ल्याएपछि त के वास्तै गर्दैन, आउँदै आउँदैन, अहिलेसम्म एकचोटि पनि आएन भनेर त्यसो भन्दो रहेछ हेर्नुहोस्। मेरो त्यत्रो जस्तै हिँड्दा पनि उसको लागि म चन्दा उठाउनको लागि मैले के अरे गाउँमा रातिको 12-1 बजीसम्म, 12-1 बजीसम्म के अरे म हिँड्थेँ।
हजुर।
मैले उसको लागि यति दुःख गरेँ, तर उसले चाहिँ मैले त्यत्रो गर्दै पनि अब बाबाले चाहिँ छोरो भन्नको लागि यति दुःख गरेँ भने ऊ सुनेको छैन। त्यही भएर अहिले चाहिँ त्यो
तपाईँले पनि अब सम्झाउनै भएको हो, अब भाइले नबुझे हो होइन।
हजुर
भाइले बुझ्दैन सुन्दैन। अब उता हुँदाखेरि त हामी त कहीँ जान पनि दिँदैन थियौँ। अब यहाँ आएपछि चाहिँ उसलाई फ्रिडम मिल्यो, अनि फ्रिडम मिलेपछि दाइले जे भन्यो त्यही मान्ने भयो नि।
हजुर
आमासँग बसेको भए त ठिकै हुन्थ्यो।
हो त नि, यस्तो भयो। अनि त्यहाँबाट कहिले चाहिँ तपाईँको कहिले चाहिँ के भोजङ जाँदो रहेछ, अनि कहिले चाहिँ के अरे यो मनाङ जाँदो रहेछ, अनि कहिले चाहिँ भनेको ढुकुरपना भन्ने ठाउँमा कहाँ हो कहाँ हो हेर्नुहोस् न। अब तपाईँको त्यो भिडियो बनाउँदैमा त्यत्रो टाढो पुग्नु त के पर्छ हो कि होइन?
अँ, टाढा टाढा ठाउँ त किन जानु, नजिकै आफ्नो गाउँघरतिर जाँदा हुन्थ्यो।
त्यत्रो झुन्ड्याउँदै गरेर अनि आफ्नै गाउँघरमा आफ्नै त्यो लमजुङ जिल्लाभरि नि कस्तो ठाउँमा त सबै त्यहीँ छ त, त्यत्रो टाढो जानु पर्ने थिएन नि।
आफ्नै लमजुङ जिल्लातिर हो नि। टाढा जानुभन्दा
तर मैले के अरे तर मैले भनेको कुरा मान्यो भने, सुन्यो भने त्यस्तो स्थितिमा आइपुग्नु थिएन क्या नानी।
हुँदैन थियो अब।
बाबा मम्मीले भनेको मानेन भने त्यस्तो के जोड उनीहरू त यस्तो भयो भयो। अनि हामीलाई सबभन्दा के गाह्रो त हामीलाई पर्छ नानी। अब पैसा भएको भए ठिक थियो, हो कि पैसा पनि छैन, उसको अनुहार सानो सबै के बिग्रियो। अब पहिला जस्तो छ त्यस्तो हुँदैन। अब उसको के अरे आर्मी बन्छ भन्ने सपना कति थियो। अनि के अरे के मसँग के बाबा बाबा मलाई के अरे एउटा थुम्से किनिदिनु, के अरे यो मम्मीसँग भनिदिनु, अनि त्यहाँबाट म जिम गर्छु, अनि जिम गरेर थुम्से बोकेर म हिँड्छु बाबा, अब म त्यस्तो गर्छु भनेर ल ल ल ल। अनि त्यहाँबाट म मम्मीसँग नै भनिदियो, अब महिनाको 2000 लाग्छ अरे। अनि त्यो बाबाले त्यसो भनेको छ, अब महिनाको 2000 रुपियाँ दिँदौ, के जिम के अरे यो गर्छु भनेर, अनि त्यहाँबाट एउटा थुम्से ल्याइदियो भनेर मैले भनेको थियो। अनि त्यहाँबाट यति यति गयो ल के अरे मोबाइल ल्याइदिन्छ भन्यो। फेरि मोबाइल ल्याइदिन्छ, 30,000 लगेर गएको, थोत्रो मोबाइलहरू पनि ल्याइदिएछ फेरि है, दुईवटा थोत्रो मोबाइल पनि ल्याइदिएछ। अनि त्यहाँबाट मैले कराइदियो, अनि थोत्रो मोबाइल ल्याइदियो। अनि त्यहाँबाट के अरे मैले के भन्यो भने अब के अरे यो तिमी यस्तो फटाक बोल्ने, अब के भन्छ त्यत्रो के थोत्रो मोबाइल ल्याएर तिमीले मम्मीको 12,000 भाइको 12,000 गयो भने के तिमी त्यसो भन्ने, अनि के अरे अनि के तिमी यस्तो झुट बोल्ने हो, के अरे खुरुका के अरे मोबाइलले के अरे खुरुका पैसा ल्यायो भने मैले भनेको थिएँ, ल ल भन्दा ऊ आफै फोन काटेर अनि त्यहाँबाट हरायो। त्यहाँदेखि त मैले फोन गर्छु फोन काट्छ, फोन गर्छु फोन काट्छ। पछि त अर्को के अरे अर्को के अरे मुखबाट सुन्यो, के ढोरपना भन्ने ठाउँमा के अरे घुम्न गएको छ अरे भनेर भन्छ ल हेर्नुहोस्। बाबा मम्मीसँग एक शब्द नसोधिकन त्यस्तो हिँड्दो रहेछ हेर्नुहोस्। त्यस्तो छाडा हामीले छोड्यो, अब आफ्नै खुसीले हिँड्यो नि त त्यो त।
अब अहिले फेरि भन्नु न।
त्यही भएर मलाई यति चिन्तितमा छु, यति चिन्तितमा छु। त्यही भएर मैले अनि त्यहाँ के अरे यो दिपेन्द्र सरहरूसँग मैले हात जोडेर मैले बिन्ती मागेर किन गर्छु भने जसरी हुन्छ सहयोग मागेर चाहिँ हाम्रो छोरा समेर चाहिँ जसरी ठिक पार्नु पऱ्यो नानी, होइन?
मान्छे सबैले पनि त्यस्तै भनेको छ। अब समीरलाई चाहिँ ठिक होस्, चाँडै निको होस् पनि भनेको छ होइन, प्रायः सबै मान्छेहरूले।
मैले समीर चाहिँ जसरी नै के बरु मैले अघि नै भने बरु समीरको जग्गामा के अरे मर्नु परे म मर्छु नानी। हेर्नुहोस् मेरो छोरा त जस्तो जस्तो हुनु पऱ्यो क्या। मलाई यति चिन्ता लाग्छ, यति मैले पहिला मैले धन्दा नपाएर त्यो 13 वर्ष मैले त्यतिकै सोनामा समीर सोनामा समीर भन्दै म त्यतिकै तारबाटै हिँडेको मान्छे।
ए अब नरुनु, अब त्यस्तै हो। अब एक्सिडेन्ट भनेको त्यो के भन्छ अचानक भइहाल्छ, अब त्यो कसैलाई थाहा हुँदैन होइन।